द नेपाली भिडियोलाई सब्स्क्राइब गर्नुहोस् अनि बेल आइकनलाई दबाउनुहोस् भिडियो अपलोडको नोटिफिकेसन तुरुन्तै पाउनको लागि।
नमस्कार, स्वागत छ द नेपाली भिडियोमा। हामी कोरोनाको पछिल्लो अपडेट लिएर उपस्थित भएका छौँ। विश्वव्यापी महामारीको रूपमा फैलिरहेको कोरोना भाइरस मङ्गलबार बिहानसम्म आइपुग्दा 13,46,506 जना व्यक्तिमा फैलिसकेको छ। अर्थात् 13,50,000को हाराहारीमा व्यक्तिहरूमा सङ्क्रमण पुष्टि भइसकेको छ। वर्ल्डोमिटरको डाटा अनुसार विश्वभरिमा 74,697 जनाको सङ्क्रमणको कारण ज्यान गएको छ। सङ्क्रमणको कारण विश्वभर पछिल्लो 24 घण्टामा मात्रै 5,229 जनाको मृत्यु भएको छ। अहिलेसम्म 2,78,445 जना व्यक्ति स्वस्थ भई घर फर्किएका छन्। अर्थात् कोभिड-19 सङ्क्रमण भए पश्चात पनि निको भएर घर फर्किसकेका व्यक्तिहरूको डाटा करिब करिब 3 लाखको नजिक पुगिसकेको छ। अहिलेसम्म कोरोना भाइरस अर्थात् कोभिड-19 को प्रकोप 209 देश र 2वटा अन्तर्राष्ट्रिय पानी जहाजमा देखिएको छ। नेपालको अवस्थाको बारेमा चर्चा गर्नुपर्दा नेपालमा हालसम्म 9 जनामा सङ्क्रमण देखिएको छ र 1 जना निको भएर घर फर्किसकेका छन् भने 8 जना अहिले उपचाररत छन्। स्वास्थ्य मन्त्रालयको पछिल्लो अपडेट अनुसार हालसम्म 1890वटा नमुना परीक्षण गरिएकोमा 1881 जनाको रिपोर्ट नेगेटिभ आएको छ। नेपालका विभिन्न स्थानमा गरेर अहिले 107 जना आइसोलेसनमा भर्ना भएर उपचार गराइरहेका छन्। उपत्यका बाहिर पनि सातै प्रदेशमा अहिले कोरोनाको परीक्षण सुरु भइसकेको छ र अहिले देशका विभिन्न स्थानमा गरेर 10 ठाउँबाट परीक्षणको काम चलिरहेको छ। सरकारले लकडाउनको अवधि वैशाख 3 गतेसम्मको लागि थप गरेको छ। कोरोनाको प्रकोपलाई हेरेर यो अवधि तेस्रो पटक थपिएको हो। भारतमा लकडाउन वैशाख 2 गतेसम्म छ। भारतमा लकडाउन सकिएको भोलिपल्ट मात्र नेपालको लकडाउन सकिनेछ। सरकारले तेस्रो पटक कोरोनाको प्रकोपको पछिल्लो अवस्थालाई हेरेर नै यो लकडाउन थप गरेको हो र पछिल्लो मन्त्रीपरिषदको निर्णय अनुसार लकडाउनलाई थप कडाइ गर्ने निर्णय भएको थियो र पछिल्लो निर्णय अनुसार एक जिल्लाबाट अर्को जिल्ला र एउटा पालिकाबाट अर्को पालिकामा प्रवेशलाई विशेष कडाइका साथ लगिनेछ। यो त भयो नेपालको चर्चा। अब भारतको पछिल्लो अपडेटको चर्चा गरौँ। भारतमा अहिलेसम्म 4778 जनामा सङ्क्रमण देखिएको छ भने 136 जनाको ज्यान गएको छ। भारतमा पछिल्लो 24 घण्टामा मात्र करिब करिब 500 जना नयाँ सङ्क्रमित थपिएका छन् भने 18 जनाले ज्यान गुमाएका छन्। पछिल्लो 24 घण्टामा सबैभन्दा धेरै अमेरिकामा 1255 जना व्यक्तिको ज्यान गएको छ। फ्रान्समा 833 र स्पेनमा 700 जनाको मृत्यु भएको छ। इटालीमा 636 र बेलायतमा 439 जनाको एकै दिन ज्यान गएको छ। गत 24 घण्टामा मात्रै जर्मनीमा 226, बेल्जियममा 185, इरानमा 136 र नेदरल्यान्ड्समा 101 जनाको मृत्यु भएको छ। अमेरिकामा 3,67,000 व्यक्तिमा सङ्क्रमण पुष्टि भएको छ भने 10,871 जनाको मृत्यु भएको छ। कोरोना भाइरसका कारण मृत्यु हुनेको सङ्ख्या सबैभन्दा बढी इटालीमा देखिएको छ। इटालीमा अहिलेसम्म 16,523 जना व्यक्तिको मृत्यु भएको छ भने 1,32,547 व्यक्ति सङ्क्रमित भएका छन्। स्पेनमा 1,36,675 व्यक्तिमा सङ्क्रमण पुष्टि भएको छ भने 13,341 जनाको मृत्यु भएको छ। जर्मनीमा सङ्क्रमितको सङ्ख्या 1,03,375 जना पुष्टि भएकोमा 1,810 जनाको मृत्यु भएको छ। फ्रान्समा 98,010 व्यक्तिमा सङ्क्रमण पुष्टि हुँदा 8,811 जनाको ज्यान गएको छ। त्यस्तै चीनमा 81,708 जना सङ्क्रमित भएकोमा 3,331 व्यक्तिको मृत्यु भएको छ। चीनमा जम्मा 1,299 जनामा मात्र सङ्क्रमण बाँकी छ। अन्य व्यक्तिहरू उपचारपछि घर फर्किसकेका छन्। इरानमा 60,500 व्यक्तिमा सङ्क्रमण हुँदा 3,739 जनाको मृत्यु भएको छ। बेलायतमा 51,608 व्यक्तिमा सङ्क्रमण र 5,373 जनाको मृत्यु भएको छ। स्विजरल्यान्डमा 21,657 जनामा सङ्क्रमण भएको छ भने 765 जनाको मृत्यु भएको छ। त्यस्तै बेल्जियममा पनि सङ्क्रमितको सङ्ख्या 20,814 रहेको छ भने 1,632 जनाको ज्यान गएको छ। नेदरल्यान्ड्समा 18,903 जना सङ्क्रमित छन् भने 1,867 जनाको मृत्यु भएको छ। एसियाली मुलुकमा सबैभन्दा धेरै चीन र इरानमा सङ्क्रमण देखिएकोमा चीन र इरान बाहेक टर्कीमा 30,217 जनामा संक्रमण हुँदा 649 जनाको मृत्यु भएको छ। दक्षिण कोरियामा संक्रमितको संख्या 10,284 रहेको छ भने 186 जनाको मृत्यु भएको छ। दक्षिण कोरियामा पछिल्लो समय कोरोना भाइरसको संक्रमण करिब करिब नियन्त्रणमा आइसकेको छ। मलेसियामा 3,793 जनामा संक्रमण पुष्टि हुँदा 62 जनाले ज्यान गुमाएका छन्। फिलिपिन्समा 3,660 जनामा संक्रमण र 163 जनाको मृत्यु भएको छ। जापानमा 3,906 व्यक्तिमा संक्रमण र 92 जनाको मृत्यु भएको छ। साउदी अरबमा 2,605 जनामा संक्रमण र 38 जनाको मृत्यु। युएईमा 2,076 जनामा संक्रमण र 11 जनाको मृत्यु। साथै कतारमा 1,832 जनामा संक्रमण देखिएकोमा 4 जनाको ज्यान गएको छ। अब दक्षिण एसियाली मुलुकहरूको कुराकानी गर्नुपर्दा दक्षिण एसियाली मुलुकमा भारतपछि सबैभन्दा धेरै पाकिस्तानमा 3,766 जना संक्रमित छन्। 53 जनाको ज्यान पनि गइसकेको छ। दक्षिण एसियाली अन्य मुलुकको कुराकानी गर्नुपर्दा अफगानिस्तानमा 367 जनामा संक्रमण देखिएकोमा 11 जनाको मृत्यु भएको छ। बङ्गलादेशमा 123 जना संक्रमित हुँदा 12 जनाको मृत्यु भएको छ भने श्रीलङ्कामा 178 जनामा संक्रमण पुष्टि हुँदा 5 जनाको मृत्यु भएको छ। भुटान, मालदिप्स र नेपालमा भने अहिलेसम्म कोरोनाका कारण कसैले पनि ज्यान गुमाउनु परेको छैन। यति बेला दक्षिण एसियामा संक्रमणको पहिलो फेज चलिरहेको छ, अर्थात् यहाँ त्यति व्यापक रूपमा संक्रमण देखिएको त छैन, तर पनि खतराको घन्टी भने बजिसकेको छ। यो जानकारी अहिलेको लागि यति नै। हामी कोरोनाको बारेमा थप अपडेटहरू लिएर उपस्थित हुने नै छौँ। हेर्दै गर्नुहोला the Nepali video. हामी भने बिदा हुन्छौँ। नमस्कार।